सरकारले स्वतन्त्रताको हक र सूचनाको हकलाई कहिले पनि कन्ट्रोल गर्न मिल्दैन। तपाईँलाई मैले के भन्नु, स्वतन्त्रताको हक हो, वाक स्वतन्त्रता भन्छ, संविधानले दिएको हकलाई तपाईँको यिनले चाहिँ विधेयक ल्याएर कटाउन मिल्छ? यिनका नेताको यिनको विरोध गरे जनताले भनेर त्यो गर्न पाइन्छ? जनतालाई सुसूचित गराएको छ, अहिले युट्युबले सुसूचित बनाएको छ, सोसियल मिडियाले चाहिँ जनतालाई सुसूचित गराएको छ। जनताले त्यो नोटिसहरू चाहिँ नि के गर्ने मौका पाएका छन्।
सरकारको गणतन्त्रको अभ्यास यही नै हो त?
तपाईँको आज चाहिँ नि गणतान्त्रिक चाहिँ नि तपाईँको लोकतन्त्रमा चाहिँ नि तपाईँको वाक स्वतन्त्रता भनेर भने के हो? के वाक स्वतन्त्रतालाई निमाठेर फाल्ने, उनको विरोध गर्छन् भनेर चाहिँ नि त्यसलाई चाहिँ नि विधेयक ल्याएर कन्ट्रोल गर्ने, त्यो पास हुनु हुँदैन। पास भयो भने तपाईँहरूलाई चाहिँ नि यसको ठुलो ठेस लाग्छ, याद गर्नुहोस्। उहाँसँगसँग प्रमाण हुन्थ्यो भने पाँचवटा अदालतमा मुद्दा घुमिँदाखेरि डुल्दाखेरि रवि लामिछाने बयान दिन जाँदा थुन्सेकको बहस हुँदा सरकारी वकिलले त्यो प्रमाण दिन नसक्नु भनेको तपाईँको के हो भन्दाखेरि र गगन थापाको लाचारीपन र कमजोरीपन हो।
भनेपछि त जुन विषय सत्य छैन त्यो विषयमा बोल्दा अथवा त्यो विषयमा दाबी गर्दा त्यहाँ पनि कानुनी कारवाही हुन सक्ने सम्भावना छ।
कानुनी कारवाही हुन्छ। भोलि गगन थापा विरुद्ध पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र सो सङ्गठनसँग आबद्ध चाहिँ नि कानुन व्यवसायीहरू त्यो विभागमा हुने साथीहरूले भोलि उहाँलाई चाहिँ नि गाली बेइज्जतीमा मुद्दा दर्ता गर्ने प्रावधान रहन सक्छ।
भोलि रवि निर्दोष साबित भयो भने गगन थापा जाकिन सक्छन् फेरि।
जाकिन सक्नुहुन्छ, किनभने हिजो उहाँले त संसदमै बोल्नु भएको छ, I have proof, I can show the paper भनेर।
आम नेपाली जनता साक्षी छन् होइन त?
साँच्ची आम जनता साँची छन्, आम नेपाली जनताहरूले चाहिँ नि त्यो कुरो हेरेर बसेका छन् र गगनजीले त्यसको मूल्य चुकाउनुपर्छ भोलि।
अब विषयवस्तु मैले अलिकति मोडेँ। अब यो गिरिबन्धुको विषयमा छ, जुन प्रधानमन्त्रीले अदालतको फैसला कार्यान्वयन नगरेको जुन विषय छ होइन, यसमा अदालतले प्रधानमन्त्रीलाई कारण देखाउ आदेश जारी गरेको छ।
हजुर हजुर हजुर।
यो विषयमा प्रधानमन्त्रीले किन भनेको नटेरेको होला अथवा अदालतलाई किन अटेरी गरेको होला, यो विषयमा के बुझ्नु भएको छ?
यसमा के हो भने अदालतको अटेरी कसैले पनि गर्न पाइँदैन। तपाईँको कानुनको आँखामा सबै बराबर, all are equal on the eyes of law भन्छ। त्यहाँ चाहिँ नि difference law for the prime minister, difference law for the social people भने त्यो भन्दैन। सबैको लागि के छ भने कानुन बराबर छ, एउटै हिसाबले हेर्छ। र सम्मानित अदालत, सर्वोच्च अदालतले योभन्दा पहिले नै के भनेको थियो भने गिरिबन्धु टीमा भएको जग्गा सट्टापट्टाको भूमिका के हो त्यो तुरुन्त उसमा प्रोसिडियरमा ल्याएर मिलाउनु अथवा चाहिँ यो कानुनभन्दा बाहिर गएर काम, सरकारको नाममा काम गर्नु, कानुनभन्दा बाहिर गएर नगर्नु भनेर हिजो भनेको थियो।
त्यो तुरन्त सरकारी नाममा गर्नु भनेको छैन, सरकारको नाममा गर्नु भनेको।
यी दलालहरूले के गरे भने आफ्नो स्वार्थ सिद्धका लागि, सुन्नुभयो, कमिसनका लागि यिनीहरूले त्यो खेललाई केही नगरिसकेपछि अहिले सम्मानित अदालतमा अदालतको अपहेलनामा मुद्दा चलिसकेपछि सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले त्यो आँट देखाएर कारण देखाउ आदेश दिनुभएको छ र गिरिबन्धु टीको स्थितिको सक्कल फाइल के कस्तो अवस्थामा छ भनेर सक्कल फाइलसम्म मगाइएको अवस्था छ। अब कारण उनले चाहिँ नि 7-15 दिनभित्रमा जवाफ तपाईँको महान्यायाधिवक्ताको कार्यालय मार्फत तपाईँको प्रधानमन्त्रीले दिनुहुनेछ र त्यतिखेरको बहसमा के हुन्छ सम्मानित अदालतले र हामीले पनि त्यो बेला हेर्छौँ।
होइन, हाम्रो देशको कानुनले प्रधानमन्त्रीलाई कारवाही गर्ने प्रावधान छ र भने सक्छ केपी ओलीले यो देशको अदालतले कारवाही गर्न?
छ त किन छैन, किन सक्दैन? तपाईँको विश्वका उदाहरण छन्। तपाईँको त्यही तपाईँ हामीभन्दा धेरै टाढा होइन, एक देश पर पल्लो पाकिस्तानमा प्रधानमन्त्रीलाई कारवाही गरे होइन, कानुन किन छैन? कानुन त मेरो नेपालको कानुन छ, all are equal on the eyes of law भन्छ। हिजो राजाका पालामा मात्रै के भन्थ्यो भने the king do not wrong भन्ने एउटा सिद्धान्त थियो। राजाले गल्ती गर्दैनन्, गल्ती गर्यो भने राजाका सल्लाहकारले गर्छन् भन्ने मान्यता हो। प्राइम मिनिस्टरलाई छुट कहीँ पनि छैन,
भनेपछि गिरिबन्धु बाँडेर खाने सपना यिनीहरूको अपुरो हुने भयो।
यिनीहरूको अपुरो हुन्छ। सम्मानित अदालतले चाहिँ नि नेपालको न्याय मरेको छैन। सम्मानित अदालत र न्यायमूर्तिले चाहिँ नि नेपाली जनता र गिरिबन्धु टीको केसलाई चाहिँ न्याय दिएरै छोड्छन्, यसमा कुनै अन्यथा छैन।
अब राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले फागुनको 7 गते जुन प्रजातन्त्र दिवसको दिनमा साङ्केतिक चेतावनी राज्यका शासकहरूलाई जुन किसिमले दिएका छन्, गणतन्त्रमाथि साङ्केतिक रूपमा धावा बोलेका छन्, यसले नेपाली राजनीतिमा के महत्त्व राख्छ?
हजुर हजुर।
अथवा राजा हुन् बोल्दै गर्छन्, उनलाई बोल्न छुट्छ, गणतन्त्रमा बोल्न पाइन्छ भन्ने खालको मानसिकताले हेर्छ राज्यले, अथवा यसलाई कुन रूपमा तपाईँले हेर्नु भएको छ?
यसको रूपमा मैले भन्नुपर्दा नि तपाईँलाई मैले भन्नु, भोलि तपाईँको मिडियाबाट मैले बोल्दाखेरि यो व्यक्ति राजावादी भएर गएछ भन्लान्, तर म राजावादी होइन, म देशवादी हुँ। अहिले हेर्नुहोस् नेपालका जनता।
तपाईँलाई चाहिँ यो अन्तर्वार्तामा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब विषयवस्तु सुरु गरौँ युवराज सफलको मुद्दाको विषयबाट।
हजुर,
यहाँले त्यो मुद्दाका विरुद्ध यहाँले छलफल गर्नुभएको थियो। त्यो मुद्दा के पुग्यो? अदालतले कारण देखाउ आदेश जारी गरेको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
वास्तवमा के हुन्छ भने सम्मानित अदालत र सम्मानित न्यायमूर्तिहरू भनेको जोसुकैले पनि मान्नुपर्ने अवधारणा हो। त्यहाँमाथि म एउटा कानुनको विद्यार्थी र कानुनको व्याख्याकार भएको कारणले र म एउटा न्यायप्रेमी भएको कारणले पनि मेरो लागि के हो भने म एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भन्नुपर्दाखेरि मेरो धर्मशास्त्र भनेको संविधान र कानुन हो, मेरो मन्दिर भनेको अदालत हो र मेरा पुजारीहरू भनेका अथवा जुनसुकै रूपमा हेर्दाखेरि धार्मिक स्वतन्त्रताको उसमा हेर्दाखेरि तपाईँको चाहिँ हिन्दू धर्ममा पुजारी भनिन्छ, बौद्ध धर्ममा भिक्षु भनिन्छ र तपाईँको चाहिँ क्रिस्चियन धर्ममा क्याथोलिक उसमा चाहिँ पादरी भनिन्छ त पास्टर पनि भनिन्छ। तर चाहिँ ती जेसुकै भने पनि जुन रूप भने पनि हामी चाहिँ के भने न्यायमूर्ति भनेका त्यो मन्दिरका चाहिँ न्यायमूर्तिहरूप्रति कसैले पनि दुर्व्यवहार दुर्शब्द प्रयोग गर्न मिल्दैन। जुन युवराज सफलजीले जुन भूतपूर्व उपप्रधान तथा गृहमन्त्री र तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको सन्दर्भलाई लिएर जुन कास्की जिल्ला अदालतका सम्मानित न्यायमूर्तिमाथि उहाँले जुन एउटा दुर्व्यवहारको दुर्शब्दको प्रयोग गर्नुभयो त्यसको म घोर निन्दा गर्छु। न्यायप्रति चाहिँ त्यो कहिले पनि गर्न यदि चित्त बुझेन भने न्यायमूर्तिहरूमाथि पनि कारबाहीका मागहरू गर्न सकिन्छ। उहाँहरूको व्यवहारप्रति उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा न्याय परिषद जाने ठाउँ छ, सर्वोच्च अदालतमा आउन सकिन्छ, उच्च अदालत जान सक्ने प्रावधान हुँदाहुँदै एउटा न्यायमूर्तिमाथि मुखै छोडेर बोल्नु राम्रो थिएन। उहाँले विभिन्न मिडियाहरूमा बोलेको शब्द म एकदमै त्यसमा चाहिँ त्यो अनादर अपाच्य थियो।
अलिकति अराजक अपाच्य भयो भन्नु खोज्नु भयो।
र चाहिँ त्यसपछि एउटा न्यायप्रेमी एकजना उमा पौडेल भन्ने उसले चाहिँ रिट निवेदन हाल्नु भएको रहेछ र उहाँले मलाई भन्नुभयो, सर हजुरले बहस गरिदिनु पर्यो भन्नुभयो। म एउटा स्वतन्त्र कानुन व्यवसायी मञ्चको म गण्डकी प्रदेश संयोजक भएको नाताले पनि र गण्डकी प्रदेशमै भएको घटना र चाहिँ एउटा चाहिँ संयमित ऊ भएको हिसाबले मैले न्यायमूर्तिप्रति र एउटा न्यायालयप्रति भएको चाहिँ नि एउटा दुर्व्यवहारको हकमा मैले गएर बोलेको हुँ। मैले त्यसमा चाहिँ नि सम्मानित अदालतमा मेरा दुई शब्द राखेको थिएँ र त्यही उसबाट चाहिँ नि कारण देखाउ आदेश भएको छ। अब उहाँले प्रत्युत्तर लगाउनु होला, आफ्नो ऊहरू दिनु होला र फेरिको बहसमा त्यसबारेमा हामीले ऊ हुने नै छ।
अब अहिले तपाईँले यो बहस गर्दै गर्दा युवराज सफल विरुद्ध मुद्दा लड्दै गर्दा भन्नेहरूले केसम्म भनेका छन् भने अधिवक्ता चापागाई अहिले अलिकति रविमय भए, रासभामय भए, रासभामा त्यो प्रवेश गर्ने खालको अथवा पार्टीमै लाग्ने खालको केही योजना छ तपाईँको?
हजुर हजुर हजुर, मलाई कुनै पनि छैन। म अहिलेसम्म पनि कुनै पनि पार्टीको म कार्यकर्ता पनि होइन, म कुनै पार्टीको झोले पनि होइन। म एउटा स्वतन्त्र म कानुन व्यवसायी मञ्च मध्येमा पनि तपाईँको के अरे डिएलए भन्छ, पिपिएलए भन्छ, पिएलए भन्छ, विभिन्न प्रकारका चाहिँ नि राजनीतिक संस्थाहरू छन्। र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि के भनेको छ भने हामीसँग कुनै भ्राती सङ्गठन छैन भनेर भनेको छ। र हामी पनि कुनै चाहिँ नि पार्टीसँग आबद्ध नभएको राष्ट्रिय स्वतन्त्र
तर पार्टीसँग यहाँको अलिक स्नेह छ।
मसँग होइन, एउटा युवा जाँगरिलो जोस जाँगर भएको युवाप्रतिको मेरो चाहिँ नि मोह माया हो। किनभने हिजो रवि लामिछाने भनेको व्यक्ति त्यस्तो व्यक्ति हो, हिजो दिन दुखीहरूको, विदेशमा बेचिएका चेलीहरू, नेपालमा न्याय नपाएर रोएर सडकमा हिँडेका व्यक्तिहरूको उद्धार र कल्याण गरेर यही मिडिया लाइनबाट आज त्यो ठाउँमा पुगेको व्यक्ति हो। र हिजो तपाईँले एउटा उदाहरण हेर्नु, एउटा नेतामाथि आफ्नो संसदमाथि चितवनका जनताले धरौटीको लागि भनेर आफ्ना घरका ओरिजिनल लाल पूर्जा, ब्याङ्कका खाली चेक, लिएर आउनु भनेको त्यो महानता हो। त्यही महानता, जनताको महानता र चितवनका जनतालाई मैले सलोट गर्छु। त्यही सलोट देखेर मैले चितवनका जनताहरूको त्यो आत्मविश्वास देखेर पक्कै पनि यो युवाले केही गर्छ भनेर म रविमय भएको हुँ।
तर केही व्यक्तिहरू उनका विरुद्ध लागिरहेछन्, उनलाई कसरी हुन्छ थुन्नुपर्छ, उनको राम्रो कामहरू उनले मिडियामा हुँदा गरेका कामहरू देखेका छैनन्, जसरी भन्नुभयो नि चितवनको जनताले चाहिँ उनलाई समर्थन गर्न लाल पूर्जै बोकेर आए भन्नुभयो।
हजुर हजुर,
तर केही यस्ता समूह पनि छन् रवि नैतिक रूपमा ठिक छैनन्, यिनलाई राज्यको उच्च पदस्थ तहमा जान दिँदो हुँदैन भन्ने खालको मानसिकता राख्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हिजो जसको विरोध गरेका थिए नि रविले, हिजो जसले चाहिँ जनताको अन्याय अत्याचार गर्दाखेरि रविले विरोध गरेर यो ठाउँमा पुगेका थिए नि, हो त्यो हिजो जसले विरोध खप्नु परेका थिए तिनै व्यक्तिहरू हुन् जसले देशमा चाहिँ विकास, देशका जनताहरूको माया ममता सेवा देख्न चाहँदैनन्। त्यस्ता व्यक्तिहरू जुन अवसरवादी व्यक्तिहरूले रविको विरुद्धमा बोल्छन्। रविको विरुद्धमा बोल्नु भनेको के हो भने अवसर लिनको लागि मात्रै हो, अरूले होइन। हामी जस्ता स्वतन्त्र व्यक्तिले रविको बारेमा बोल्दा कुनै प्रकारको अपाच्य छैन।
अब जम्मा जम्मी हुन त यो मुद्दा अदालतमा छ रवि लामिछानेका कुराहरूमा तपाईँले के देख्नु भएको छ आशय, यसको टुङ्गो कसरी लाग्ला, न्याय पाउलान् रविलाई के अरे रवि लामिछानेले, अथवा राज्यले उनलाई नेल लाउला?
हजुर,
ए राज्य लाएको भन्छन् नि आम जनताहरूले, के के बुझ्नु भएको छ यसमा?
मैले यथार्थ भन्नुपर्दा मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, भोलि पनि मैले मुद्दा बहसको सिलसिलामा मैले प्रश्न उठाउँछु। रवि लामिछाने भन्ने व्यक्ति तपाईँको चाहिँ सहकारी ऐन 2074 अन्तर्गत कोही पनि दोषी देखिँदैनन्। तपाईँलाई के हुन्छ भने तपाईँको कानुनले भन्छ सहकारी ऐन 2074 को दफा 30 पल्टाएर हेर्नु होला हजुरले, दफा 33 पल्टाएर हेर्नु होला, दफा 50 पल्टाएर हेर्नु होला।
कानुनले भन्छ यो कुरा,
म कानुनभन्दा बाहिर गएर बोल्दिनँ, मेरो धर्मशास्त्र हो कानुन। मैले मेरो धर्मशास्त्रलाई त्यागेर मैले बोल्न मिल्दैन। सहकारी ऐनले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ, लोकेटेड कम्पनी भन्छ। जुन एरियामा लोकेटेड भएर संस्था दर्ता भएको छ त्यही लोकेसनको व्यक्ति मात्रै के हुनुपर्छ, सहकारीको मेम्बर हुनुपर्छ भनेको छ।
मेम्बर हुनु
र त्यो सहकारीको मेम्बर हुनलाई त्यहाँको त्यो एरियाको नागरिक अथवा त्यो एरियामा बसोबास प्रमाणित भएको हुनुपर्छ। हेर्नुहोस् है, अनि सहकारीमा सदस्य हुनलाई त्यो हुनु पर्यो। अब लोन लिनको लागि उसले ऋणपत्रमा माग फारम नगरिकन त्यसै पाइन्छ? घरमा खाना खाँदा त आमा मलाई भोक लाग्यो खाना खान दिनुहोस् भनेर आमासँग मागिन्छ भने ऋण त्यसै पाइन्छ? ल कुन सहकारीले मलाई फर्मै नभरिकन मलाई दिन्छ भने म लिन्छु, दिन्छ? पत्याउँछ सहकारीले? रविलाई कसरी के आधारमा पतायो? दुईवटा कुरा तपाईँको के भन्छ भने सहकारी ऐनले के भन्छ भने आफ्नो संस्थाभन्दा सदस्य सङ्ख्याभन्दा बाहिर कसैलाई पनि ऋण प्रवाह गर्न हुँदैन भन्छ।
जबकि रवि सदस्य छैनन्।
रवि कुनै पनि संस्थाको चाहिँ सहकारी संस्थाको सदस्य छ भनेर कुन माइकालालले प्रमाणित गरेर देखाउँछ, हामी पनि हेरौँ। दुईवटा कुरो। तेस्रो कुरो, त्यही सहकारी ऐनको दफा 50 ले के भन्छ भने एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति अन्य सहकारीमा मेम्बर हुन सक्दैन भनेर भन्छ। अब तपाईँ भन्नुहोस्, यसले स्पष्टमा एउटा सहकारीमा, ल रवि चाहिँ नि पोखराको सहकारीमा मेम्बर थिए, काठमाडौँका सहकारीमा कसरी मेम्बर बन्यो?
यसले झन् स्पष्ट बनायो।
कानुनले बनाउन मिल्यो कि मिलेन? भैरवको त रूपन्देहीको सहकारीमा बनाउन मिल्यो कि मिलेन? चितवनको सहकारीमा बनाउन मिल्यो कि मिलेन? र पर्साको सहकारीमा मिलाउन त्यो कानुन विपरीत कसले गर्यो? नेपाल सरकारले, नेपाल राष्ट्रले गर्यो र त्यो सहकारी विकास विभागले गर्यो। किनभने आफ्नै कानुनले एउटा संस्थामा सदस्य बनेको व्यक्ति अर्को संस्थामा बन्न मिल्दैन भनेर भन्छ भने फेरि त्यही संस्थाले बनाउँदाखेरि त्यो गल्ती कसले गर्यो? कानुनले गर्यो गरेन? अब लोनको कुरोमा म आएँ तपाईँलाई। सहकारीमा सञ्चालक समिति हुन्छ, लोन कमिटी हुन्छ, हो कि होइन? त्यसपछि स्पेसल कमिटी गठन गरेर राखिएको हुन्छ। यस्तो अवस्थामा सञ्चालक समितिले हिजो ऋण दिन मिल्थ्यो कि मिल्दैन थियो? ऋण कमिटीले दिन मिल्थ्यो कि मिल्दैन थियो? लेखा समितिले दिन मिल्थ्यो कि मिल्दैन थियो? यी समितिका पदाधिकारीहरूले के हेरेर बसे हाम्रो सदस्य नै होइन भनेर भन्दाखेरि भनेपछि त्यहाँनिर लोनको सहकारी सङ्घको कुनै पनि समा रवि लामिछानेको प्रत्यक्ष सरोकार छैन।
तर गगन थापाले आम रूपमा तपाईँको संसदमै म हामीसँग प्रमाण छ, रविका एक एक प्रमाण छ भनेर जुन किसिमले रविको हुर्मत लिनुभएको थियो, अब त्यो प्रमाण छ कि छैन होला?
हजुर,
कुन प्रमाण होला गगन?
उहाँसँगसँग प्रमाण हुन्थ्यो भने पाँचवटा अदालतमा मुद्दा घुमिँदाखेरि डुल्दाखेरि रवि लामिछाने बयान दिन जाँदा थुन्सेकको बहस हुँदा सरकारी वकिलले त्यो प्रमाण दिन नसक्नु भनेको तपाईँको के हो भन्दाखेरि र गगन थापाको लाचारीपन र कमजोरीपन हो।
भनेपछि त जुन विषय सत्य छैन त्यो विषयमा बोल्दा अथवा त्यो विषयमा दाबी गर्दा त्यहाँ पनि कानुनी कारवाही हुन सक्ने सम्भावना छ।
कानुनी कारवाही हुन्छ। भोलि गगन थापा विरुद्ध पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र सो सङ्गठनसँग आबद्ध चाहिँ नि कानुन व्यवसायीहरू त्यो विभागमा हुने साथीहरूले भोलि उहाँलाई चाहिँ नि गाली बेइज्जतीमा मुद्दा दर्ता गर्ने प्रावधान रहन सक्छ।
भोलि रवि निर्दोष साबित भयो भने गगन थापा जाकिन सक्छन् फेरि।
जाकिन सक्नुहुन्छ, किनभने हिजो उहाँले त संसदमै बोल्नु भएको छ, I have proof, I can show the paper भनेर।
आम नेपाली जनता साक्षी छन् होइन त?
साँच्ची आम जनता साँची छन्, आम नेपाली जनताहरूले चाहिँ नि त्यो कुरो हेरेर बसेका छन् र गगनजीले त्यसको मूल्य चुकाउनुपर्छ भोलि।
अब विषयवस्तु मैले अलिकति मोडेँ। अब यो गिरिबन्धुको विषयमा छ, जुन प्रधानमन्त्रीले अदालतको फैसला कार्यान्वयन नगरेको जुन विषय छ होइन, यसमा अदालतले प्रधानमन्त्रीलाई कारण देखाउ आदेश जारी गरेको छ।
हजुर हजुर हजुर।
यो विषयमा प्रधानमन्त्रीले किन भनेको नटेरेको होला अथवा अदालतलाई किन अटेरी गरेको होला, यो विषयमा के बुझ्नु भएको छ?
यसमा के हो भने अदालतको अटेरी कसैले पनि गर्न पाइँदैन। तपाईँको कानुनको आँखामा सबै बराबर, all are equal on the eyes of law भन्छ। त्यहाँ चाहिँ नि difference law for the prime minister, difference law for the social people भने त्यो भन्दैन। सबैको लागि के छ भने कानुन बराबर छ, एउटै हिसाबले हेर्छ। र सम्मानित अदालत, सर्वोच्च अदालतले योभन्दा पहिले नै के भनेको थियो भने गिरिबन्धु टीमा भएको जग्गा सट्टापट्टाको भूमिका के हो त्यो तुरुन्त उसमा प्रोसिड्योरमा ल्याएर मिलाउनु अथवा चाहिँ यो कानुनभन्दा बाहिर गएर काम, सरकारको नाममा काम गर्नु, कानुनभन्दा बाहिर गएर नगर्नु भनेर हिजो भनेको थियो।
त्यो तुरुन्त सरकारी नाममा गर्नु भनेको छैन, सरकारको नाममा गर्नु भनेको।
यी दलालहरूले के गरे भने आफ्नो स्वार्थ सिद्धका लागि, सुन्नुभयो, कमिसनका लागि यिनीहरूले त्यो खेललाई केही नगरिसकेपछि अहिले सम्मानित अदालतमा अदालतको अपहेलनामा मुद्दा चलिसकेपछि सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले त्यो आँट देखाएर कारण देखाउ आदेश दिनुभएको छ र गिरिबन्धु टीको स्थितिको सक्कल फाइल के कस्तो अवस्थामा छ भनेर सक्कल फाइलसम्म मगाइएको अवस्था छ। अब कारण उनले चाहिँ नि 7-15 दिनभित्रमा जवाफ तपाईँको महान्यायाधिवक्ताको कार्यालय मार्फत तपाईँको प्रधानमन्त्रीले दिनुहुनेछ र त्यतिखेरको बहसमा के हुन्छ सम्मानित अदालतले र हामीले पनि त्यो बेला हेर्छौँ।
होइन, हाम्रो देशको कानुनले प्रधानमन्त्रीलाई कारवाही गर्ने प्रावधान छ र भने सक्छ केपी ओलीले यो देशको अदालतले कारवाही गर्न?
छ त किन छैन, किन सक्दैन? तपाईँको विश्वका उदाहरण छन्। तपाईँको त्यही तपाईँ हामीभन्दा धेरै टाढा होइन, एक देश पर पल्लो पाकिस्तानमा प्रधानमन्त्रीलाई कारवाही गरे होइन? कानुन किन छैन? कानुन त मेरो नेपालको कानुन छ, all are equal on the eyes of law भन्छ। हिजो राजाका पालामा मात्रै के भन्थ्यो भने the king do not wrong भन्ने एउटा सिद्धान्त थियो। राजाले गल्ती गर्दैनन्, गल्ती गर्यो भने राजाका सल्लाहकारले गर्छन् भन्ने मान्यता हो। प्राइम मिनिस्टरलाई छुट कहीँ पनि छैन,
भनेपछि गिरिबन्धु बाँडेर खाने सपना यिनीहरूको अपुरो हुने भयो।
यिनीहरूको अपुरो हुन्छ। सम्मानित अदालतले चाहिँ नि नेपालको न्याय मरेको छैन। सम्मानित अदालत र न्यायमूर्तिले चाहिँ नि नेपाली जनता र गिरिबन्धु टीको केसलाई चाहिँ न्याय दिएरै छोड्छन्, यसमा कुनै अन्यथा छैन।
अब राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले फागुनको 7 गते जुन प्रजातन्त्र दिवसको दिनमा साङ्केतिक चेतावनी राज्यका शासकहरूलाई जुन किसिमले दिएका छन्, गणतन्त्रमाथि साङ्केतिक रूपमा धावा बोलेका छन्, यसले नेपाली राजनीतिमा के महत्त्व राख्छ?
हजुर हजुर।
अथवा राजा उन बोल्दै गर्छन्, उनलाई बोल्न छुट्छ, गणतन्त्रमा बोल्न पाइन्छ भन्ने खालको मानसिकताले हेर्छ राज्यले, अथवा यसलाई कुन रूपमा तपाईँले हेर्नु भएको छ?
यसको रूपमा मैले भन्नुपर्दा नि तपाईँलाई मैले भन्नु, भोलि तपाईँको मिडियाबाट मैले बोल्दाखेरि यो व्यक्ति राजावादी भएर गएछ भन्लान्, तर म राजावादी होइन, म देशवादी हुँ। अहिले हेर्नुहोस् नेपालका जनताहरू 2046 पछाडिको अवस्था देशमा हेर्दाखेरि देश कहाँ गयो तपाईँ आफै भन्नुहोस्। हिजोका छाला जुत्ता कारखाना आज कहाँ पुग्यो? छाला जुत्ता कारखानाको जग्गा चौधरी ग्रुपका नाममा नामसारी भएर जाँदा अहिलेको महान्यायाधिवक्ताले के गर्यो? सम्मानित अदालतमा मुद्दा नचल्ने भन्यो। हेर्नुहोस् कति भ्रष्टाचारी छन् यिनीहरू। तपाईँलाई भन्छु मैले, एउटा एमालेको चाहिँ सांसदको घरमा बाल अत्याचार भयो, बाल शोषण भयो, बाल श्रम शोषण भयो भनेर काठमाडौँ महानगरपालिकाले उद्धार गरेर ल्याएका व्यक्तिलाई महान्यायाधिवक्ताको कार्यालयले के भन्यो? मुद्दा नचलाउनु भनेको छ।
यसको अर्थ शासकहरूले मुद्दा चलाउन पाउँदैनौ भन्न खोजेको हो।
म यहाँलाई भन्दैछु, कोशी प्रदेशका कानुन तथा न्याय मन्त्री लीला वल्लभ अधिकारी जापान जस्तो राष्ट्रबाट डिपोर्ट भएर आएका छन् मानव तस्कर मुद्दामा। एमालेकै कार्यकर्ता भएको कारणले गर्दा उनलाई मुद्दा नचलाउने गरेर छुट गरियो।
उनलाई पनि मुद्दा नचलाउने
तर बिचरा सैकडा 36%मा मिटर ब्याज तिरेर ऋण लिएका ती गरिब दुखीका छोराहरू अहिले जेलमा कठाघारामा छन्। अब तपाईँ भन्नुहोस्, यो देशमा तपाईँ हामीले हिजो सोचेका नेताहरूको स्थिति के छ? अहिले तपाईँको बालुवाटारमा बसेका नेताहरू मात्रै होइनन्, हिजो चप्पल लाएर हिँडेका नेताहरूको अहिलेको सम्पत्ति हेर्नुहोस् त। बालकोट दरबार, नारायण बुढानीलकण्ठ दरबार, यस्ता दरबारहरू अहिले यिनका चाहिँ पजेरो र यिनका गाडीका सामान, यिनका चाहिँ गर्लफ्रेन्डहरूका नाममा राखिएका सम्पत्तिका आधारहरू, स्रोतहरू खोजेर ल्याउनुहोस् त तपाईँले।
भनेपछि जम्मा जम्मी कुरा गर्दा एमालेलाई यो राज्यमा कानुन लाग्दैन।
एमाले काङ्ग्रेसले पनि तपाईँको धनराज गुरुङलाई खोइ कानुन, त्यही चाहिँ सहकारी फसाउँदाखेरि आफ्नै श्रीमतीसँग डुप्लिकेट चाहिँ नि सहकारी डिभोर्स गरेर श्रीमतीसँग 75 सालमा ऋण लिए, 76 सालमा सहकारी डिभोर्स गरे, 77 सालमा मेरी श्रीमती ज्योति गुरुङ भनेर नाता प्रमाणित गरे, 80 सालमा गएर के गरे तपाईँको सम्मानित अदालतले भ्रष्टाचार घोषणा गरेका अभियोग लगाइएका व्यक्ति, अभियुक्त प्रमाणित गरेका व्यक्ति मिनबहादुर गुरुङसँग र 90 लाख रुपियाँ कमिसन स्वरूप लिएर गएर श्रीमतीका ऋण तिरे। ती व्यक्तिलाई खोइ त राज्यले कानुनमा ल्याएर परिस्थितिमा बाँधेको। अनि तपाईँको लाग्छ ठुला नेताहरूलाई कानुन नलाग्ने अरूलाई लाग्ने हुन हुन्छ
हामीले कि यसैको ल्याएको यो गणतन्त्र?
भनेपछि अब तपाईँ गणतन्त्र के का लागि ल्याइएको? ती हिजो चप्पल लाएर हिँडेका नेताहरूको लागि तिनलाई चाहिँ सुख सयल गर्न जनताहरू ठग्न ल्याइएको हो। त्यसकारण राजा पनि नेपाली जनता हुन्। र अब त म के भन्छु भने तपाईँलाई म भन्छु, हिजो नेपाली काङ्ग्रेस र एमालेसँग धोका खाएको माओवादी, नेपाली काङ्ग्रेस र एमालेसँग धोका खाएको राष्ट्रिय स्वतन्त्रता पार्टी, नेपाली काङ्ग्रेस र एमालेसँग धोका खाएको प्रजातन्त्र पार्टी र अन्य पार्टीहरू र नेपाली काङ्ग्रेस र एमालेसँग धोका पाएका नेपाली जनताहरूले अब सोच्ने मौका आएको छ। सुन्नुभयो? तपाईँको बेलायतको इतिहासमा हेर्नुहोस्, हिजो राजा चाहिँदैन भनेर बेलायतमा फालेको ठाउँमा पछि फेरि म्याग्ना कार्टाबाट राजा ल्याएर स्थापना गरिएको हो कि होइन?
भनेपछि राजा फर्किने प्रचुर सम्भावना छ नेपालमा।
होइन, यस्तै प्रकारको नेताहरूले यही प्रकारको कुबुद्धि गरे भने हेर्नुहोस्, अहिले एउटा अमेरिकाको राष्ट्रपतिले नेपाललाई फ्रड भनेर भनेको छ।
हेर्नु त, देश राष्ट्रिय रूपमा देशको बेइज्जत भइसकेको छ।
सुन्नुभयो? एउटा देशको राष्ट्रपतिले यहाँका नेताहरूलाई चाहिँ फ्रड भनेर भन्दाखेरि आज यिनले कुनै प्रकारको चुइँ बोल्न सकेका छन्? तपाईँको चाहिँ नि USAID भनेर चाहिँ नि अमेरिकाबाट सहयोग गरिएको रकम यहाँ के का लागि ल्याइया रहेछ? धर्म प्रचारका लागि भनेर भनिएको छ। आज त्यो रकम चाहिँ नि बन्द गरिएको छ भने यिनीहरूले चाहिँ नि त्यो रकम कसले कहाँ के भ्रष्टाचार गरेका रहेछ भन्ने कुरो त प्रष्ट देखिया छ नि त। त्यसकारण यो अवस्था भएर जनताहरू मरेको मरे यिनको करबाट आज तपाईँको चाहिँ नि हिजो 14 अञ्चल 75 जिल्ला हुँदाखेरि पनि नेपाल नेपाल थियो, विकास भएकै थियो। अहिले चाहिँ नि यी जनता तपाईँको चाहिँ 800 जना संसद के का लागि चाहिए? यो प्रदेश भनेर चाहिँ नि अमेरिका जस्तो ठाउँमा मेरा नेपाल जस्ता हवाई भन्ने एउटा स्टेट छ, मेरा नेपाल जस्ता 7वटा चाहिँ नि टापुहरू एउटा स्टेटले हटाएको छ। मेरो यो सानो नेपालमा 7वटा प्रदेश के का लागि हो? यिनका कार्यकर्ता पाल्न, कार्यकर्तालाई पोस्न होइन। तपाईँले उसमा गएर हेर्नु भएको छ, भैँसे पार्टीका चाहिँ नि माननीय मन्त्रीज्यूहरूका महल, मुख्यमन्त्री चाहिँ नि बस्छ कोशी अञ्चलको विराटनगरमा, गण्डकी अञ्चलको गण्डकी प्रदेशको पोखरामा कार्यरत छ। उसलाई यहाँ चाहिँ प्रदेश प्रमुखलाई भनेर चाहिँ नि क्वार्टर बनाइएको छ, 5 स्टार होटलभन्दा बढी सुविधा सम्पन्न। त्यो यिनलाई त्यो सम्पत्ति कसका नामको हो? नेपाली जनताको, नेपाली आमाको चाहिँ छोराहरूको रगत पसिनाको ऊ हो कि होइन? त्यो बनाउने त्यो भवन बनाएर यिनले सुख सयल गर्ने, ती 5 स्टार होटलका चाहिँ भवन बनाउने साटो गएर गाउँमा जनताहरूको ठाउँमा चाहिँ एउटा अस्पताल खोलिदेऊ न, राम्रो स्कुल खोलिदेऊ, राम्रो बाटाघाटाहरू बनाइदेऊ।
अब मैले यहाँनिर जोडेँ सामाजिक सञ्जाल विधेयकको कुरा। सामाजिक सञ्जाल विधेयक अहिले यतिखेर संसदमा टेबल भएको अवस्था छ।
हजुर,
यो जस्ताको तस्तै पास हुँदा नेपालमा अथवा नेपालसँग जोडिएका जति पनि नागरिक विश्वभर छन् उनीहरूलाई कस्ता खालको असर पर्छन् अथवा के फाइदा हुन्छन्, के बेफाइदा हुन्छन्?
यस्तो हुन्छ, सरकारले स्वतन्त्रताको हक र सूचनाको हकलाई कहिले पनि कन्ट्रोल गर्न मिल्दैन। तपाईँलाई मैले के भन्नु, स्वतन्त्रताको हक हो, वाक स्वतन्त्रता भन्छ, संविधानले दिएको हकलाई तपाईँको यिनले चाहिँ विधेयक ल्याएर कटाउन मिल्छ? यिनका नेताको यिनको विरोध गरे जनताले भनेर त्यो गर्न पाइन्छ? जनतालाई सुसूचित गराएको छ, अहिले युट्युबले सुसूचित बनाएको छ, सोसियल मिडियाले चाहिँ जनतालाई सुसूचित गराएको छ। जनताले त्यो नोटिसहरू चाहिँ नि के गर्ने मौका पाएका छन्।
सरकारको गणतन्त्रको अभ्यास यही नै हो त?
तपाईँको आज चाहिँ नि गणतान्त्रिक चाहिँ नि तपाईँको लोकतन्त्रमा चाहिँ नि तपाईँको वाक स्वतन्त्रता भनेर भने के हो? के वाक स्वतन्त्रतालाई निमाठेर फाल्ने, उनको विरोध गर्छन् भनेर चाहिँ नि त्यसलाई चाहिँ नि विधेयक ल्याएर कन्ट्रोल गर्ने, त्यो पास हुनु हुँदैन। पास भयो भने तपाईँहरूलाई चाहिँ नि यसको ठुलो ठेस लाग्छ, याद गर्नुहोस्।
हस् अधिवक्ताज्यू, यहाँसँग मिठो कुराकानी भयो, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।